mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। हिजो आज सुनका शौखिनहरू धेरै बढ्न थालेका छन् नेपाली समाजमा पनि। त्यसैले त यसको कारोबार गर्नेहरू अवैध रूपमा सुन तस्करीमा समेत संलग्न हुन थालेका छन्। बजारको माग परिपूर्ति गर्ने बहानामा हिजो आज नेपाली बजारमा यस्ता अवैध सुन तस्करीहरूको लस्कर लागेको छ। त्यसले सुरक्षा प्रशासन र राज्यलाई पनि चुनौती मात्रै दिएको छैन, अचम्मित बनाएको छ। विगतमा केही तोला र केही किलो मात्रै सुन अवैध रूपमा कारोबार हुन्छ भन्ने सुन्दै आएको नेपालको प्रहरी प्रशासन र राज्यले आफ्नै आँखा अगाडि 35 किलो सुन तस्करी गरेको पनि देख्नु परेको छ। चीनको खासाबाट अवैध रूपमा ल्याइएको त्यो 35 किलो सुनलाई प्रहरीले बरामद गर्न त सफल भयो, तर यसले एउटा यस्तो जटिल स्वरूप प्रस्तुत गरेको छ कि यहाँ सुन तस्करीको जालो कति धेरै फैलिएको छ त्यो अनुमान गर्न कठिन हुने अवस्थामा पुगेको छ।
केही दिन अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा चीनको खासाबाट अवैध रूपमा सुन नेपाल भित्र्याउने तयारी भइरहेको खबर आएको थियो। खबर पाए लगत्तै ब्युरोले आफ्नो टोली त्यसलाई पक्राउ गर्न तैनाथ गर्यो। सूचना अनुसार ब्युरोको टोली सुन आउने तातोपानी भन्सारको बाटोमा पासो थापेर बस्यो। ब्युरोको टोली तातोपानीबाट आउने बाटो हरेक 100 मिटर दूरीमा सुन बोकेर आउने गाडीको प्रतीक्षामा थियो।
यो चीनको खासा तर्फबाट अवैध रूपमा यही बा 3 ख 2570 नम्बरको टाटा ट्रकमा यो फल्स बटम बनाएर अवैध रूपमा भित्राएको सुन लुकाइ छिपाई भारत बिक्री गर्न काठमाडौँको बाटो हुँदै लग्न लागेको भनेर यस कार्यालयको यस ब्युरोकै आफ्नै सूत्रबाट जानकारी प्राप्त भएपछि र खानतलासी गर्दाखेरि चाहिँ त्यही भेहिकलको फल्स बटम बनाएर 35 केजी एक केजीको 35वटा सुनको बिस्किटहरू फेला पर्यो।
सूचना अनुसार मिति 2070 साल असार 26 गते राति तातोपानी भन्सारबाट बा 3 ख 2570 नम्बरको यो कन्टेनर खासाबाट हिँडेको खबर ब्युरोमा आयो। सूचना अनुसार ब्युरोको टोली उक्त गाडीको प्रतीक्षामा थियो। भन्सार पास गराएर सिलबन्दी गराएर आएको यो कन्टेनर के सामानले भरिएको थियो भन्ने खुल्न सकेको थिएन। कन्टेनर कुनै रोकटोक बिना खासाबाट तातोपानी भन्सार हुँदै काठमाडौँ आइपुग्यो। भन्सारबाटै पिछा गरिरहेको ब्युरोको टोलीले कन्टेनरलाई काठमाडौँको कोटेश्वरबाट नियन्त्रणमा लियो। खासाबाट कन्टेनर हाँकेर आएका सिन्धुपाल्चोक तातोपानीकै निमा छिरिङ तामाङलाई पनि नियन्त्रणमा प्रहरीले लियो। लामालाई सोधपुछ गर्दा कन्टेनरमा फ्लस बटन बनाई अवैध रूपमा ल्याइएको 35 किलो सुन फेला पर्यो।
यो अपरेसन सञ्चालन गर्नमा सञ्चालन हुनुको अवस्था चाहिँ त्यसको स्टार्टिङ पोइन्टदेखि के भन्छ अरे बाट के भन्छ अरे मुभ गरिसकेपछि केही डिस्टेन्स कभर गरिसकेपछि जुन इन्फर्मेसन प्राप्त भयो त्यसपछिको पार्ट पोर्सनमा हाम्रो होल अलमोस्ट 100 किलोमिटरको रेन्जमा हाम्रो अपरेसन के भन्छ अरे सञ्चालन भएको थियो। त्यो 100 किलोमिटरको रेन्जमा स्टेक आउट, सर्भिलेन्स र एक्सन टोलीहरू थिए।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा उक्त सुन खासा हुँदै भारत लैजान लागेको खुलेको थियो।
तर अनुसन्धानको क्रममा नेपालमा यसका नायकीहरू को हुन् खुल्न आएपछि प्रहरी त्यतातिर सक्रिय हुन थाल्यो। तस्करहरूले यो कन्टेनरको अगाडिको भागमा फ्लस बटन बनाई सुन लुकाएर ल्याएका थिए। सुन तस्करीका नायकले कन्टेनर चालक निमालाई काठमाडौँ पुगेपछि कुनै व्यक्तिले फोन गरेर सामान लिन आउँछ भनेर पठाएका थिए। सोही अनुसार 35 किलो सुन बोकेर काठमाडौँ आएका लामा प्रहरी फन्दामा परे। लामालाई नियन्त्रणमा लिएर प्रहरीले सुनको वास्तविक धनीको खोजी गर्यो। प्रारम्भिक अनुसन्धानमै सुनका धनीको सुईको पाएको प्रहरीले लामा पक्राउ परेको केही बेरमै सुनका 3 जना मुख्य नायकहरूलाई पक्राउ गर्यो। काठमाडौँ बस्दै आएका 57 वर्षीय ग्यामजोङ लामा बौद्धबाट प्रहरीको फन्दामा परे भने धरानका मोहन कुमार अग्रवाललाई कालिकास्थानबाट पक्राउ गर्यो। यी दुवैजना सुनका धनी भएको प्रहरीको अनुसन्धानले देखाएको छ। त्यस्तै सुन तस्करीमा प्रयोग भएको कन्टेनरका मालिक सिन्धुपाल्चोकका 42 वर्षीय नाङ्गेल भन्ने ओम बहादुर बज्राचार्य पनि प्रहरीको पासोबाट उम्कन सकेनन्।
तिनजना मध्ये एकजना चाहिँ त्यो ट्रक कन्टेनरको सवारी धनी हुनुहुन्छ र उसलाई पनि यो घटनाको बारेमा थाहा छ, कसरी हुन्छ भन्ने कुरो थाहा छ र त्यो गरे बापत उसले पनि सर्टेन पैसा चाहिँ पाउँदै आएको भन्ने खुलेको छ। र त्यसै गरी त्यो कसको थियो भन्ने कुरोमा खोज्दाखेरि चाहिँ बौद्धका एकजना मुगा व्यापारी र होटल व्यवसाय गर्ने ग्याम्जो लामा भन्ने हुन्छ। र त्यसै गरी अर्को एकजना मोहन धरान घर भएको मोहन अग्रवाल भन्ने मान्छेहरू पक्राउ परेका छन्।
पक्राउ परेका चारैजनालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। विभागले यी तस्करीहरूलाई थप कारवाही गर्ने भएको छ।
सुनको अवैध धन्दाले त्यो कारोबारीलाई त मोटो बनाउँछ, तर राज्यको समग्र अर्थतन्त्रलाई भने भित्रभित्रै खोक्रो बनाइरहेको छ। 35 किलो सुनको तस्करी गर्नेको जालो कस्तो थियो देखाउँछौँ ब्रेकपछि। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले 16 किलो सुनसहित केही व्यक्तिलाई काठमाडौँबाटै पक्राउ गरेको थियो। त्यसलाई प्रहरीले आफ्नो ठुलै सफलता मानेको थियो, तर 16 किलो सुनको वास्तविक धनी को थियो त्यो खुल्न सकेको थिएन। चारजना व्यक्तिले जुत्तामा लुकाएर ल्याएको त्यो 16 किलो सुन बरामद गरेको एक महिना नबित्दै प्रहरीलाई नै चकमा दिने गरी 35 किलो सुन सहजै काठमाडौँ भित्रिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी 35 किलो सुन काठमाडौँ भित्रिँदै गरेको छ भन्ने सूचना पाए लगत्तै त्यसको पासो थापेर बसेको थियो। त्यो पासोमा ती कारोबारीका सबै नाइके त परे, तर 35 किलो सुन तस्करी गर्ने जालो सुन्दा जो कसैलाई अचम्म लाग्न सक्छ।
जेठ 2 गते महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले 16 किलो सुन सहित त्यसका 4 जनालाई पक्राउ गर्दा प्रहरीले ठूलै सफलता हात पारेको भन्दै खुसी व्यक्त गरेको थियो। जुत्तामा लुकाएर ल्याइएको 16 किलो सुन सहित पक्राउ परेका भरिया मात्रै थिए। 4 जना मध्ये काठमाडौँको बौद्धमा बस्दै आएका बम्पो भुटिया मुख्य नायक थिए। पक्राउ परेका 4 जनामाथि अनुसन्धान गर्दा उक्त सुन बम्पोलाई दिन ल्याइएको खुल्यो। त्यसपछि प्रहरीले सुनका धनी भनिएका बम्पोलाई पनि पक्राउ गर्यो। 16 किलो सुनसहित 5 जनालाई पक्राउ गरेपछि सुन तस्करीमा कमी आउने प्रहरीको विश्वास थियो। तर बुधबार केन्द्रीय अनुसन्धान ब्युरोले त्यो अनुमान गलत साबित गरिदियो। खासाबाट यो सामान बोक्ने कन्टेनरमा ल्याउँदै गरेको 35 किलो सुन बरामद गर्यो ब्युरोले। यसपटक प्रहरीलाई 35 किलो सुन बरामद गर्नुभन्दा यसका मुख्य नायिके पत्ता लगाउने कार्य चुनौतीपूर्ण थियो। विगतमा पटक पटक सुन बरामद गर्दा भरिया मात्रै पक्राउ गरेको प्रहरीले यसपटक सुन धनी भनिएकाहरूलाई नै फन्दामा पार्न सफल भयो। पक्राउ परेका मोहन कुमार अग्रवाल र ग्याम्जो लामा विगत लामो समयदेखि सुन तस्करीमा संलग्न गिरोह भएको प्रहरीको अनुमान छ। ओम बज्राचार्य र मोहन कुमार अग्रवाल बीच विगत 5 महिना अगाडिदेखि चिनजान भएको थियो। त्यसपछि यी दुईजनाले सुन तस्करीमा सहकार्य सुरु गरेका थिए। विगत लामो समयदेखि सुन तस्करीमा संलग्न रहेका ग्याम्जोले पनि बज्राचार्यसँगै सहकार्य गर्दै आएका थिए।
अनुसन्धान क्रममा खुल्ने जाने क्रममा चाहिँ जुन कन्टेनर व्यवसायी हुनुहुन्छ उहाँ चाहिँ 10-15 वर्षदेखि यो व्यवसाय गरिरहेको र यो खेप चाहिँ मोहन अग्रवाल र यो ग्याम्जोको लामाको सामान चाहिँ 3-4 खेप पछारिसकेको भन्ने उहाँ आफैले पनि स्वीकारेको। अब मोहन अग्रवालको भनाइअनुसार र अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ उसको चाहिँ रेडिमेड गार्मेन्टको व्यापार गर्ने हो, धरानमै पनि उसको पसल छ र ऊ चाहिँ यो कन्टेनर व्यवसायी जुन ओम बज्राचार्य भन्ने छ, न्यामगेल भन्ने, उसँग चाहिँ विगत 5-6 महिनादेखि सम्पर्क भएको र ऊ मार्फत नै खासामा गएर सुनको व्यापारीसँग
सुन तस्करीमा उनीहरूले खासाबाट पठाएको सुन बज्राचार्यले काठमाडौँ ल्याइदिने गर्दै आएका थिए। केही रकम लिएर कन्टेनरमा सामान ल्याउने बहानामा भन्सार छलेर सुन ल्याइदिए बापत केही रकम लिने गरेको बज्राचार्यले अरू थुप्रै तस्करीको पनि काम गरिसकेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। खासाका सुन व्यापारीसँग पनि कन्टेनरका मालिक बज्राचार्य, सुनका धनी ग्याम्जो र अग्रवालको लामो समयदेखि सम्बन्ध रहेकाले यिनीहरू लामो समयदेखि सुन तस्करीमा सक्रिय भएको प्रहरीको भनाइ छ।
यो चारैजनाले एकअर्कालाई राम्रोसँग चिन्नुहुन्छ र उहाँहरूको सुनको व्यापारी पारीको व्यापारीसँग पनि उनीहरूको सबैको सम्बन्ध छ र यो सुन मेरो गाडीमा आउँदैछ भन्ने पनि मलाई थाहा छ र मैले लगेर ऊ दुइटालाई दिनुपर्छ भन्ने पनि थाहा छ। भनेपछि यसमा यो सबै नेटवर्किङ चाहिँ उनीहरूको एकअर्कासँग मिलेर गएको। ग्याम्जो र म अग्रवालको बिचमा को चिन्जानीको चाहिँ अब यो अनुसन्धानकै क्रममा छ होइन, तर कन्टेनर व्यवसायीले चाहिँ ग्याम्जोलाई पनि राम्रोसँग चिन्छ र उसलाई लगेर सुन दिने हो भन्ने उसलाई थाहा छ, मोहन अग्रवाललाई पनि दिने भन्ने थाहा छ, उसले दुवैलाई दिँदै आएको छ, योभन्दा अगाडि पनि दिँदै आएको छ र यो पटकको सुन पनि उनीहरूलाई दिन ल्याएको भनेर उसले स्वीकारेको छ।
मोहन कुमार अग्रवाल र म्याम्जो देखाउन अन्य व्यापार गर्छन् र यिनीहरूको खास धन्दा सुनको अवैध तस्करी थियो। यिनीहरूले यो सुन नेपालबाट भारत लैजाने तयारी गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। सवारी चालकको रूपमा संलग्न रहेका निङमा छिरिङ शेर्पालाई पनि केही रकम दिएर सुन बोकाएर पठाएका छन्। सुन तस्करीहरूले एकजना सवारी चालकलाई विश्वास गरेर 35 किलो सुन बोकाएर पठाउनु र चालकले पनि यसरी सहज रूपमा सुन ल्याउने आँट गर्नुले यिनीहरूको कारोबार निकै लामो समयदेखि थियो भन्ने कुरालाई पुष्टि गरेको छ।
हामीले यसलाई पनि एउटा सङ्गठित अपराधको रूपमा हेर्छौँ, किनभने 35 किलो सुन जसको बजार मूल्य अहिले 17 करोडभन्दा भन्न अराउन्ड 15 देखि 17 करोडमा ठ्याक्कै त म भन्न सक्दिनँ। 17 किलो सुन एउटा ड्राइभरको भरमा तपाईँ यत्रो लामो बाटो, यत्रो अप्ठ्यारो बाटो एउटा ड्राइभरको भरमा निर्धक्कसँग आउँछ भने त्यो ड्राइभरप्रतिको उनीहरूको विश्वास र त्यो ड्राइभरले त्यो सुन म सजिलै लान्छु भन्ने जुन कन्फिडेन्स लेभल तपाईँ हेरेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि यो पहिलो केस होइन र यो पटक पटक भइरहेको केस हो। र कन्टेनर व्यवसायीकै भनाइअनुसार पनि यो मोहन अग्रवालकै सामान पनि मैले 3-4 चोटि योभन्दा अगाडि पनि ल्याइसकेको छु भन्ने उसको भनाइ हेर्दाखेरि यो चाहिँ सामान्य ढङ्गले हामीले लिएका छैनौँ, यसलाई हामी सिरियसली लिएका छौँ।
सवारी चालकदेखि सुनका धनीसम्म पुगेर तस्करी पहिलो पटक पक्राउ गरेको प्रहरीले यो सुन नेपालबाट भारत पुर्याउन लागेको बताएको छ। भन्सार छलेर ल्याइएको सुनमा राम्रो फाइदा हुने भएकाले यस्तो कारोबारमा ठूलै गिरोह सक्रिय हुने गरेका छन्। नेपालमा दैनिक 50 किलो सुन अवैध रूपमा तस्करी हुने गरेको अनुमान गरिएको छ। यसपटक बरामद परिमाणले पनि त्यसको पुष्टि गरेको छ। यसरी पटक पटक सुन सहज रूपमा भन्सार छलेर सुन भित्रनुले भन्सार सुरक्षा व्यवस्थाको कमजोरीलाई उदाङ्गो पारेको छ।
यो अहिलेको सिजर चाहिँ अब हामीले अहिलेसम्म थाहा पाएअनुसार सबभन्दा ठुलो सिजर हो र यो सिजर यो देख्दाखेरि हामी आफै नै अब भयौँ होइन, अब कति ठुलो रूपमा यो सङ्घ चलिरहेको छ भनेर। अब यसमा यसको नियन्त्रण कसरी गर्ने हो, सबै पक्षले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नलाई लागि पर्नुपर्छ भन्ने हामी होइन भने यो त नेपालको हाम्रो अर्थव्यवस्थालाई नै यो ठुलो चुनौतीको रूपमा रहन्छ।
यसबाट हाम्रो विदेशी मुद्रा जाने, बाहिर जाने, त्यो पनि कस्तो भने गैरकानुनी ढङ्गबाट जाने र त्यो बापत हामीलाई राष्ट्रलाई कुनै पनि योगदान नहुने भने यस्ता गैरकानुनी क्रियाकलाप चाहिँ हामीले रोक्नलाई सबै निकायहरूले चाहिँ लागि पर्नुपर्छ।
बजारमा सुनको माग बढिरहेको र त्यसको पूर्ति गर्ने सुन भने थोरै भएकाले पनि यसरी कारोबारीहरू सक्रिय हुने गरेको कतिपयको तर्क छ। राष्ट्र बैंकले दैनिक 20 किलो सुनको कारोबार गरिरहेको अवस्थामा 35 किलो सुन अवैध रूपमा ल्याउनु तस्करीको डरलाग्दो संकेत देखा परेको छ।
35 किलो सुन तस्करी गर्न त्यति सहज छैन, जसमा राज्यका उच्च अहोदाका व्यक्तिको सहयोग र आशीर्वाद मिलेन भने त्यो काम गर्न निकै कठिन हुन्छ र तस्करीहरूले बाटोमा बसेका केही व्यक्तिलाई कनिका छर्किँदै आफ्नो सामान गन्तव्यसम्म पुर्याउने गर्दछन्। सुनमा पनि त्यस्तै हुन्छ। करोडौंको सुन बोकेर आएकाहरूले भन्सारदेखि राज्य र राजनीतिक दलका उच्च अहोदासम्म केही न केही भाग पुर्याइसकेका हुन्छन् र त सहज रूपमा किलोका किलो सुन भित्रिन सम्भव भएको छ। यसले ती केही गलत धन्दा गर्नेहरूलाई त मोटाएको छ होला, तर राज्य र देशको अर्थतन्त्रलाई तहस नहस बनाइरहेको छ। यसपछि गोली लागेर घाइते चरीलाई देखाउँछौँ। ब्रेक। चरी आफ्नो आपराधिक धन्दा लुकाउन राजनीतिको लेपन लगाउन सक्रिय थिए। त्यसलाई नेकपा एमाले साथ दिएको थियो। एमालेको साथ पाएपछि चरी धादिङ क्षेत्र नम्बर 1 का उपाध्यक्ष समेत बन्न सफल भए। राजनीतिको आडमा अपराध गर्ने चरीलाई अन्ततः आफ्नै प्रतिद्वन्द्वीले गोली हानी घाइते बनाएको छ।
मिति 2070 साल असार 21 गते महानगरीय प्रहरीको कन्ट्रोल कक्षमा नैकापमा सवारी दुर्घटना भएको सूचना आयो। सूचना पाए लगत्तै प्रहरी घटनास्थल पुग्यो। सूचना पाए लगत्तै घटनास्थल पुगेको प्रहरीले डन भनेर चिनिएका दिनेश अधिकारी अर्थात् चरीलाई बायाँ हातमा गोली लागेको अवस्थामा फेला पारेको थियो। गोली लागि घाइते भएका चरीलाई प्रहरीले तत्काल ठमेल स्थित मनमोहन अस्पतालमा पुर्यायो। त्यहाँबाट थप उपचारको लागि राति नै टिचिङ अस्पताल पुर्याएका चरी राति नै डिस्चार्ज हुन खोजेका थिए। प्रहरीलाई थाहै नदिई घटना लुगाउन खोजेका चरी गुण्डाहरूको आपसी दुश्मनीको शिकार बनेका थिए।
9:45 बजेको समयमा दिनेश अधिकारी, जसलाई चरी उपनामले चिनिन्छ, उहाँ चाहिँ धादिङबाट आउँदै गर्दाको अवस्थामा नैकाप नजिक सिपर्दीको अगाडिपट्टि मुख्य सडकमा केही व्यक्तिहरूले बाटोमा अवरोध पुर्याई उहाँको गाडी रोकी गाडीमाथि तोडफोड गर्नुका साथै धारिलो हतियार प्रयोग गरेको साथसाथै उहाँलाई गोली फायर गरी दाहिने पाखुरामा गोली लागेको अवस्था उहाँ फेला पर्नुभएको छ र तत्काल उहाँलाई उपचारार्थ हस्पिटल पुर्याइयो।
शुक्रबार धादिङमा प्रेस चौतारी नेपालले आयोजना गरेको कार्यक्रमबाट फर्किएका चरी बा 10 च 5993 नम्बरको गाडीमा हुइकिएका थिए। नैकाप नजिकै पुगेपछि उनलाई केही मोटरसाइकलले घेरिसकेका थिए। पिछा गरिरहेको मध्ये एउटा मोटरसाइकलमा आएका अर्का एकले चरीको गाडीको टायरमा गोली हाने। उनीहरूले हानेको अर्को गोली गाडीको सिसा फोड्दै चरीको बायाँ हातमा लाग्यो। उनीहरूले चरीको गाडीमाथि पनि तोडफोड गरे।
सुरुमा गाडी बाटो अवरोध पुर्यायो, अवरोध पुर्याइसकेपछि गाडी रोकिन पुग्यो। त्यही अवस्थामा गाडीमा तोडफोड भएको छ, सिसाहरू फुटाएको छ र अब उहाँको भनाइअनुसार गोली कुन बेला फायर गर्यो त्यो थाहा हुन सकेन, आवाज पनि सुनेन, तर एक्कासी पाखुरामा चाहिँ गोली लागेको देखियो। त्यसपछि घाइते भइसकेपछि गाडीबाट झरेर भागेको छ।
एक वर्ष अगाडिसम्म आफ्नै समूहमा रहेका धादिङका राधे भण्डारीले आक्रमण गरेको चरीको भनाइ छ। आर्थिक विषयमा मनमुटाव भएपछि राधेले धादिङका कांग्रेसीलाई समेट्दै छुट्टै समूह खडा गरेका थिए। तर चरी भने राधे भन्ने व्यक्तिलाई नचिन्ने बताउँछन्।
मलाई हान्ने मेन दुईजना चाहिँ मैले चिन्छु, गोली फायर गर्नेहरू चाहिँ, अनि अरू चाहिँ उसको ग्रुपहरू हो। यो लुटेरा समीर बस्नेत भन्ने छ यो बाफलको, र एउटा लुटेरा हुँ धादिङतिर हाइवेतिर लुटपाट गरेर अलिक तल्का मचाउने टाइपको एउटा राधे भण्डारी छ। छैन, मैले त्यो चिन्दा चिन्दा यस्तो लुटेराहरूलाई कहाँ चिन्छ, मेरो साथीहरू त्यस्तो लुटेराहरू एकजनै छैन।
विगतमा विभिन्न आपराधिक घटनामा संलग्न रहेको अभियोगमा पटक पटक जेल परिसकेका छन् चरी। 2062 सालपछि उदाएका चरीले नयाँ बजारलाई आफ्नो आधार इलाका बनाएर आपराधिक धन्दा चलाइरहेका थिए। सुरुमा खुकुरी र तरवार आतंकमा सक्रिय चरी पछि बिस्तारै हत्या, चन्दा असुलीदेखि क्यासिनोको जुवाडेलाई लगानी गर्ने धन्दामा सक्रिय हुन थाले। एमालेमा प्रवेश गरेपछि राजनीतिक दबावमा उनलाई प्रहरीले पक्राउ गर्न सकिरहेको थिएन। मध्यरातमा चरीमाथि भएको गोली प्रहारको घटनाले राजधानीमा फेरि गुण्डा समूह बीच ग्याङ फाइटको श्रृङ्खला सुरु भएको देखाएको छ। यसले राजधानीको शान्ति सुरक्षामा चुनौती थपेको प्रहरी अधिकृतहरू बताउँछन्। 2065 सालतिर राजधानीमा गुण्डाका नायकहरूबीच हानाहानको स्थिति हुन्थ्यो। धम्की दिएर फिरौतीको रकम उठाउने यो समूह बीच आर्थिक लेनदेनका विषयलाई लिएर हानाहान पर्ने गर्थ्यो। चरीलाई गोली हान्ने राधे पक्राउ परिसकेका छन्।
राजनैतिक आडमा हुने हरेक अपराधीले नेपाललाई असुरक्षित मात्रै बनाएको छैन, बदनाम पनि गराइरहेको छ। राजनीतिको भरमा अपराध र विभिन्न धन्दा सञ्चालन गर्ने चरी पनि एउटा त्यस्तै पात्र थिए जसलाई आफ्नै प्रतिद्वन्द्वीले गोली हानेर लडाए। त्यसैले राजनीतिको भरमा र अपराधीलाई राजनीतिक संरक्षण दिनेहरू जबसम्म यहाँ सक्रिय हुन्छन् तबसम्म यस्ता थुप्रै नाइकेहरूले उन्मुक्ति पाइरहनेछन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।